नमस्ते, म विक्रम थापा, नुवाकोट जिल्ला भलिबल सङ्घको उपाध्यक्ष तथा पुरुष तथा महिला भलिबल टिमको प्रमुख प्रशिक्षक नुवाकोट। धादिङको अब हामीले धेरै ठुलो एक्सपेक्टेसन थिएन, हाम्रो नयाँ टिम नयाँ बहिनीहरू थिए सबै। अब हामीले सेमिफाइनलसम्मको यात्रा तय गऱ्यौँ, हाम्रो टार्गेटै त्यही थियो, त्यसमा हामी सफल पनि भएका छौँ। अब नानीहरूले राम्रो खेले, त्यसमा म एकदमै खुसी छु। धादिङको यात्रा सफलै भयो मानौँ। यो एकदमै राम्रो, यो अझ विशेष गरी महिला भलिबल, योभन्दा अगाडि पुरुषको त भइरहेको, धादिङमा पनि भएको, यही मनोज श्रेष्ठ स्मृति पनि भएको, अनि त्यसपछि पुरुषको त जिल्ला स्तरीय प्रदेश पालिका स्तरीय धेरै गेमहरू हुन्थ्यो। यसपालि महिला स्तरीय महिला भलिबल प्रतियोगिता हुने यो त्यही पनि बागमती प्रदेशभित्रको मात्रै खेल्न पाउने यो भनेको चाहिँ बागमतीको भलिबलको विकासको लागि एकदमै राम्रो काम हो। यो हामीले अहिले लगभग पहिल्यै भन्नुपर्छ, प्राइज यति ठुलो प्राइज राखेर बागमती प्रदेशभित्रको महिलाको यति ठुलो भलिबल प्रतियोगिता जुन जिल्ला भलिबल सङ्घ धादिङले गरेको छ, त्यसको लागि चाहिँ हामीले विशेष धन्यवाद दिनैपर्छ जिल्ला भलिबल सङ्घ धादिङको टिमलाई। यो निरन्तर भइराख्नुपर्छ, अरू अरू जिल्लाहरूले पनि यहाँ धादिङ जिल्ला भलिबल सङ्घबाट धेरै कुरा सिक्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
यो प्रतियोगिता चाहिँ धादिङमै हुनुपर्छ, हुनलाई चाहिँ तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धादिङ अब हाम्रो छिमेकी जिल्ला, अब मनोज हाम्रो भलिबल खेलाडीको स्मृतिमा गेम धादिङमै गर्दाखेरि अब एक त धादिङबाट धेरैजना राष्ट्रिय स्तरमा खेलाडीहरू पनि भएकोले गर्दा पनि धादिङले यो गर्दाखेरि अझ धादिङमा यति धेरै राष्ट्रिय खेलाडी यहाँको स्थानीयले पनि चिन्छन् भनेर पनि धादिङ जिल्लाले जुन यो प्रतियोगिता गर्यो यो एकदमै राम्रो।
यो प्रतियोगिताले चाहिँ हैन जुन यो महिला भलिबल खेलाडीको भविष्य निर्माणको लागि चाहिँ कस्तो भूमिका खेल्छ जस्तो लाग्छ?
महिला राष्ट्रिय स्तरमा भन्दा पनि यो बागमती प्रदेश यो सुरुवात भयो, जिल्ला स्तरीयबाट खेल्दै जानु भनेको सुरुवात भयो। योबाट अब राष्ट्रिय स्तरमा जानको लागि बागमती प्रदेश, बागमतीभित्रको प्रदेशभित्रको खेलाडी उत्पादन गरेर यो यहाँबाट यो जुन लाइभहरू प्रसारण भइरहेको छ यहाँबाट चाहिँ देशको ठुला टिमहरू जस्तै army, police, APF, new diamond यिनीहरूले यहाँबाट यो गेम उनीहरूले वाच गरिरहेको हुन्छन्। यहाँ हाइट भएका सम्भावना भएका खेलाडीहरूलाई चाहिँ यहाँबाट लगेर विभागतिर लगेर खेलाउने ट्रेनिङ गर्ने सम्भावना छ। त्यसैले यो प्रतियोगिता सबैले हेरिरहेको हुनाले यहाँबाट चाहिँ धेरै खेलाडीले माथिल्लो स्तरमा पुग्न सक्छन् भन्ने आश गरेको छु। यस्तो यस्तो एउटा फाटाफुट्टा प्रतियोगिताले त धेरै माथि पुगिन्न, तर यो यस्ता प्रतियोगिताहरू कन्टिन्यू निरन्तर जस्तै पहिलो भयो, पहिला यो धादिङले गर्यो, भोलि अर्को जिल्लाले गर्दा यस्तो गर्दै गर्दै निरन्तर प्रतियोगिता भइरह्यो भने चाहिँ हाम्रो बागमती प्रदेशको मात्रै होइन, देशकै देश राष्ट्रकै लागि खेल्न सक्ने भलिबल खेलाडीहरू बागमती प्रदेशमा उत्पादन हुन्छन् भन्ने आश राखेको छु।
हुन्छ, समयको लागि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद। बागमती कलम है लाई पनि मेरो दुई चार शब्द राख्ने मौका अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।